र यो हिजोको पास्ट भयो, अबको फ्युचर चाहिँ बजार कस्तो हुन्छ भनौँ भने अबको बजार चाहिँ भोलाटाइल खेलेरै चाहिँ जान्छ र सयौँ सयौँ अङ्कको वृद्धिहरू पनि हामीले बजारमा चाहिँ देख्न सक्छौँ होइन। हो, हामीले जुन कुरा सोचिरहेका थियौँ त्यो अनुसार चाहिँ त्यो अनुसारको पोलिसीहरू त बढ्ने सम्भावना अहिले छँदै छैन। हेर्नुहोस्, नेपाल राजनीतिक हिसाबमा, राजनीतिक हिसाबले हामी जहिले पनि हामी चाहिँ कमजोर मुलुकमा पऱ्यौँ कि हाम्रो राज्यको जो नेताहरू छन्, जो प्रधानमन्त्री छन् वा जो पार्टीका नेताहरू छन् होइन, जुनसुकै पार्टीका हुन्, उहाँहरूको कहिले पनि एजेन्डा नै भएन कि देशको प्रगति कसरी गराउने, जनतालाई आर्थिक समृद्धि कसरी ल्याउने, राष्ट्रको समृद्धि कसरी बनाउने, राजस्व कसरी वृद्धि गर्ने भन्ने हिसाबमा उहाँहरू कहिले जानै भएन। जब आर्थिक एजेन्डामा गएन र सबै सहायक एजेन्डामा मात्रै गए र हामी एउटा सामरिक हिसाबले हामी चाहिँ इन्टिग्रेटेड रिचको मुलुक, कन्ट्री रिचको मुलुकमा पर्ने नेपाल हो अहिले होइन। यो किन हुन्छ त्यो चाहिँ मलाई थाहा छैन होइन, यो किन हुन्छ कसो हुन्छ थाहा छैन। र आफै हिसाब हेरौँ, यदि हामीलाई मोदीले नेपाल पनि भारतको चाहिँ एउटा 30औं प्रान्त भएर बस्नुपर्छ भनिदिएको भए आज यहाँ भारतको राजदूतावासदेखि लिएर सबैतिर हामीलाई हुन सक्थ्यो क्या मोदीले। तर ट्रम्पले पनि बोल्यो क्यानाडा जस्तो मुलुकलाई कि क्यानाडा चाहिँ अमेरिकाको 51 राज्य हुनुपर्छ नत्र यस्तै कर लाग्छ भनेपछि क्यानाडामा भयो कि भएन भनेर क्यानाडामा कोही सबै मान्छे शिक्षित थिए, त्यसकारण अमेरिकन एम्बासीमा पनि आगो लगाएनन्, उनीहरूले आन्दोलन पनि गरेनन्, मतलब पनि राखेन। ट्रम्पले जे बोल्छ बौला हो, बौलाले जे बोल्न सक्छ भन्ने हिसाबले राखे। यदि मोदीले नेपाल चाहिँ एउटा नेपाललाई केही कुरामा नाकाबन्दी गर्यो, नेपाल चाहिँ भारतको एउटा प्रान्त बन्नुपर्छ भनेको भए यहाँ भारत राजदूतावासदेखि लिएर होइन मारवाडीको घरसम्म जल्न सक्थ्यो। नेपाल त्यस्तो मुलुक हो। हामी भनेको हामी सामाजिक सञ्जालको रूपमा समाजको रूपमा चाहिँ हामी एकदमै हाइली ब्रेन भएको मान्छे छैनौँ, हामीले हाइली आइक्यू हामीसँग छैन, हाइली नलेज हामीसँग चाहिँ छैन, हामी कमजोर मान्छे हौँ त्यो मानसिकताबाट हेर्ने भए होइन। राजनीति पनि त्यो मानसिकताकै मान्छे छन् र राजनीतिकमा सेयर बजारमा कमाइरहेको पैसालाई पोलिसी मेकरहरूले चाहिँ डाहाको रूपमा हेर्छन्, यो ध्रुव सत्य कुरा हो होइन। हाम्रो यति तलब खाने हामी चाहिँ तपाईँहरू चाहिँ यति कमाउने हुन्छ भन्ने टाइपको हुने र नीति बनाउँदा बेनिफिट हुन्छ भने त्यसमा कमिसन लिने मानिस हुन्। म आफूले बोलेको छु, धेरै मानिसले त्यो कुरा मन पराएका छन्। नेपाल यस्तो ठाउँ हो जहाँ काम नगरिकन सरकारी कर्मचारीले तलब बुझ्ने अनि काम गरे बापत कमिसन र घुस लिने मुलुक हो भनेको छौँ होइन। पोलिसी बनाउँदाखेरि पनि पैसा माग्ने मुलुक हो कि नेपाल कर्मचारीको हिसाबले हेर्ने भए होइन। हामीले त स्टक मार्केटको लागि यस्ता यस्ता नीति बनेर गयो भने मार्केट चाहिँ मजबुत पनि हुन्छ, सिकेर पनि आउँछन् र यो मार्केट हामीले कमायौँ होला, हामी यो बजारमा 25औं वर्ष भयो होला, हामी त बजारलाई एउटा मन्दिर मानेर नयाँ लगानीकर्तालाई ग्राहक नमानेर यसमा आउने हामी यो साथी, हामी त सहकार्य गर्न आएको भन्ने सम्झेन। यो प्रतिस्पर्धाको बिजनेस पनि होइन नि त स्टक मार्केट होइन। तथापि यहाँभित्र प्रतिस्पर्धा चाहिँ हुने गर्छ, यहाँभित्र चाहिँ प्रतिस्पर्धा चाहिँ हुने गर्छ हेर्नुहोस् होइन। प्रतिस्पर्धा भनेको हुने चाहिँ गर्छ। यी कुराहरू चाहिँ छन्, यी कुराहरू चाहिँ छन् बजारमा है। अब रह्यो यो आउने सिनियरहरूले बजार चाहिँ 82ले हाई ब्रेक गर्दैन, मान्छेहरू बुझ्दैनन्। मैले लेखेको थिएँ 82ले 3200 ब्रेक गर्छ तर हाई लगाउँदैन भन्दाखेरि मान्छे फेरि रिसाए। हाई लगाउँदैन भनेको मतलब 3200 त ब्रेक गर्छ तर त्योभन्दा माथिको अङ्क हुन्छ। हाई ब्रेक, हाई भनेको टप चाहिँ यो 2082 भित्र पनि स्टक मार्केटले लगाउँदैन। टप लगाउन अझै एक वर्ष पर्खिनै पर्छ टप लगाउनलाई चाहिँ। अब रह्यो टप लगाउन वर्ष लाग्छ भने हामीले सेयर त्यो टपमा किन्ने भनेका कुरा गरेका छौँ, हामी भुइँमै किन्ने। हामीले सामाजिक सञ्जालदेखि क्लब हाउसदेखि लिएर इन्टरभ्यूदेखि लिएर घर घरमा वा गाउँ गाउँमा जहाँ जहाँ हामीले 111 ठाउँ पढाइसक्यौँ अहिलेसम्म कि त्यो भनेको बेरमै पढायौँ हामीले 18देखि लिएर 2200 2400 भित्रमै हामीले बजारमा पढायौँ कि भुइँमै सेयर किनाइदिने र भुइँमै सेयर किनेको मान्छेले उसको मुनाफा चाहिँ बुलमा निकाल्छ है भन्ने हिसाबले। बुलमा त सेयर किनाउनु पनि त्यति मजा मलाई चाहिँ लाग्दैन बुलमा होइन, सुपर बुलमा। बुलमा चाहिँ म कम बोल्छु हेर्नुहोस् त्यस्तो बेला, किनभने मैले पनि पैसा कमाउनु पर्ने हुन्छ होइन। अब रह्यो बजार चाहिँ त्यस्तो हिसाबले चलेको छैन, जुन फन्डामेन्टल हिसाबले बजार चल्नु पर्थ्यो हाम्रो बजार फन्डामेन्टल हिसाबले चाहिँ चलेको चाहिँ छैन। जङ्क फुड डक्टरले नखानु भन्छन् र जङ्क स्टक रियालिटीमा कमै किन्नु भन्छन्। तथापि अब पैसा टन्न भएको मान्छेले अप्ट गर्नको लागि नम्बर अफ सेयरबाट होइन, उनीहरूको प्लानिङ हुन्छ नि, स्मार्ट मनी कन्सेप्ट भन्ने एउटा प्लान हुन्छ, प्लानिङ हुन्छ, त्यो स्ट्राटेजी हो खास। त्यो स्ट्राटेजीभित्र चाहिँ एउटा पर्छ स्मार्ट मनी कन्सेप्ट। त्यो स्मार्ट मनी कन्सेप्टभित्र चाहिँ यो पनि हो, फेरि यो त्यो स्मार्ट मनी कन्सेप्टभित्र आफूले किनेका स्टक वा साथीभाइलाई जानकारी गराएर यो टिकटक लाइभहरूमा बसेर पनि अर्कालाई सेयर ट्रान्सफर गरेर नम्बर अफ होल्डर बढाउन सकिन्छ। यो पनि एउटा स्ट्राटेजीभित्र पर्छ। हेर्नुहोस्, अब त्यो चाहिँ हामीले रणनीति बनाएर हामी यहाँ स्टकको कुरा चाहिँ हामी गर्दैनौँ, किनभने त्यो रणनीति बा हामीले बनाएको छौँ र तपाईँ बा अप्ठ्यारो पर्छ कि तपाईँलाई भोलिको दिनमा भनेर हामी तपाईँलाई जानकारी गराउन आएको, अवेरनेस गराउन आएको होइन। यस्तो हुनसक्छ। अब बजार हो, बजारमा सबै मान्छेले पैसा कमाउँदैन, कसैले न कसैले गुमाउँछ। हामीले वा दुर्गाजीले हामीले तपाईँलाई स्टक मार्केटमा बुझाउन आउनु भनेको 10-15% मान्छेले हामीलाई गाली गर्छन्, यो कुरा जहिले सत्य हो। यदि 3200मै कोही मान्छेले बेच्छ भने पनि 1800मा उसले के सेयर किन्दैन, उसले किन्दा हिजो पहिले किन्यो भने 2500तिर पनि किनेको हुन्छ, वा 1800बाट फेरि 2260तिर आएर मात्रै पनि सेयर किनेको हुन्छ। टपमा पनि कोही मान्छेले बेच्न सक्दैन, टपमै पनि सबैले बेच्न सक्दैन, भुइँमा मात्रै पनि सबैले किन्न सक्दैन स्टक मार्केट होइन। र हामी हाम्रा कम्पनीको हिसाबले हेर्ने भए हामीभित्र त्यस्तो ह्यान्डसम डिभिडेन्ड दिने कम्पनी छैन। यो दुःखको कुरो, यो कुरा सुनाउने हो भने दुःखको कुरो हो नि त। ह्यान्डसम डिभिडेन्ड दिनु पनि पर्छ नि कम्पनीले होइन। जहाँ कम्पनीले ह्यान्डसम डिभिडेन्ड दिँदैन भने त्यस्तो कम स्टकहरू चाहिँ एकदमै लोकप्रियता चाहिँ हुँदैन। अब रह्यो इतिहास कस्तो थियो भन्दा इतिहास त ह्यान्डसम डिभिडेन्ड दिइरहेका कम्पनीहरू थिए। अहिलेको देशको अर्थतन्त्रमा भएको नेगेटिभ इम्प्याक्ट र अर्थतन्त्रमा आएको मन्दी होइन, ब्याङ्क वित्तीय संस्थाका देखि लिएर विभिन्न व्यक्तित्वहरू, देशका टप लिडरहरू जस्तो मान्छे, देशमा जसको बोली व्यक्ति जस्तो मान्छेले ब्याङ्क वित्तीय संस्था वा देशको अर्थतन्त्रको विपरीतमा बोलिएको होइन। एक कारणले यो हाम्रो इतिहासको ब्याङ्किङ इतिहास हामीले यदि 40 वर्षलाई हेर्ने भए होइन, 40 वर्षलाई हेर्ने भए 40 वर्षको पहिलो मन्दी हो यो, 2 वर्षको मन्दी थियो। त्यो 2 वर्षको मन्दीमा पनि बजारमा तपाईँहरू सबैभन्दा धेरै आएर यो बजार चाहिँ यहाँसम्म रहेको। यदि तपाईँहरू आउनुभएको थिएन भने यो बजार 1800 भन्दा धेरै तल पनि आउन सक्दैन, यस्तो ठाउँ थियो बजार होइन। त्यसकारण बजारमा होल्डर बढेर गएको छ। जब होल्डर भनेको डिमान्ड हो, डिमान्ड भनेको बायर हो, बायर क्रिएट जब बजारले गर्छ तब बजारले बुल लगाउँदै जान्छ। र बुल र बेयरको चक्रमा दुईटा कुरा फरक हुन्छ, तपाईँहरूले बुझ्नुपर्छ। जतिखेर बुलबाट बेयर जान्छ भने नम्बर अफ सेयरका कित्ताहरू चाहिँ धेरैभन्दा धेरै र साना मान्छेसँग रहेको हुन्छ। फेरि बुझ्नु पर्यो, बुलबाट बेयर जाँदा नम्बर अफ सेयर धेरैभन्दा धेरै नम्बर अफ सेयर चाहिँ साना लगानीकर्ताको हातमा हुन्छ, रिटेलरको हातमा हुन्छ होइन। जतिखेर बजार चाहिँ बेयरबाट बुल जान्छ भने त्यस्ता कित्ताहरू चाहिँ फेरि साना व्यक्तिको कित्ता चाहिँ खोसेर संस्थागत लगानीकर्ता अथवा ठुलाको हातमा हुन्छ। अहिले धेरैवटा स्टकहरूको हेर्ने भए सानाको हातबाट ठुलाको हातमा पुगेको स्टक छ। त्यो पुगेको हुनाले नै हामीले हिसाब 2260बाटै तपाईँलाई लास्ट इयरदेखि नै यो बजारले बुल रन समाउँछ, अगाडि बढेरै जान्छ भनेर हामीले राखिराख्यौँ होइन। अब विश्वको होइन एउटा स्टक मार्केटमा पोलिसीको त्यत्तिकै रहेछ, वर्ल्ड मार्केट सिनेरियो, पोलिटिकल स्टेबिलिटीको कुरा, पोलिटिकल सिचुएसनको कुरा, इन्भेस्टरको साइकोलोजी र बिहेभियरको कुरा, हाम्रो स्वभाव पनि त्यस्तो भयङ्कर राम्रो स्वभावका लगानीकर्ता हामी छैनौँ। हामी हाम्रो समाजकै मान्छे हाम्रो बजारमा छौँ र हामी घाटा भयो भने पनि हामी एकदमै छिटो रियाक्ट गरिहाल्ने, रियाक्सन दिइहाल्ने गर्ने गर्छौँ। र कुनैमा घाटा भएर डुब्यो भने पनि डुब्यो भनेर हामी सोसियल मिडियामा लेखिरहन्छौँ। जब हामीले सोसियल मिडियामा लेख्छौँ वा हामीले बजारको नेगेटिभ लेख्छौँ भने नयाँ आउने मान्छे चाहिँ आउँदैन। अहिले पनि तपाईँलाई थाहा नहुन सक्छ, अहिले पनि नेपालमा लगभग यो 2-4 वर्षको यो 2 वर्षको दौडानमा भए 1000 अर्ब रुपियाँ पैसा डिपोजिट थुप्रियो, जुन पैसा चाहिँ 3 देखि 5% भित्रैमै छ। र अहिले त्यस्ता संस्थागत लगानीकर्ताले पनि 3.5% ब्याजमा पैसा पाएका छन्। अब त्यस्ता संस्थागत लगानीकर्तालाई राज्यले नीति नै बनाइदिएको छैन। राज्यले नीति बनाइदिने भए बायर क्रिएट गराउन चाहिँ सक्छ होइन। हामीले लबिङ त्यति नै गर्नुपर्छ। हामीले नेप्से भन्दा पनि हामी सेभेनमा लबिङ गर्ने हो। सेभेन र राष्ट्र ब्याङ्कले ढकढकाइदियो भने अनि अर्थ मन्त्रालयले केही प्रिभिलेजहरू दियो भने चाहिँ विभिन्न सङ्घ संस्थामा रहेको पैसाहरू छन् जुन चाहिँ लगभग 350 अर्ब रुपियाँ चाहिँ 3% ब्याजमा छन् होइन। त्यो पैसाको 100 अर्ब मात्रै स्टक मार्केटमा यदि ल्याउने भए उनीहरू पनि बेनिफिट र मार्केट पनि दरिलो र दिगो हुन्थ्यो। त्यसकारण राज्यले जान्दैन, तपाईँ हामीले नबुझेको कुरो बुझ्दैन। भारत र चीन हेर्दैन। चीनको मार्केट जब डाउन भयो चीनले पनि सरकारको संस्थाले चाहिँ स्टक किनिदियो भने भारतमा पनि हेर्नुहोस्, भारतको सेयर जब डाउन भयो त्यहाँका सरकारका संस्था, सरकारी संस्थाहरूले चाहिँ स्टक किनिदिने घोषणा गरेपछि बजार अगाडि बढ्यो। अब तपाईँले अर्को पनि हाम्रोमा सजिलै अप्सनहरू थिए, बाइब्याक सेयर भन्ने जुन सजिलो नीति हो, जसलाई राज्यको खर्चै हुँदैन, सिर्फ पोलिसी मात्रै बनाउनु पर्थ्यो। सपोज बाइब्याक सेयर, आज विनोद चौधरीको 200 अर्ब रुपियाँ नेपाली पैसा छ होइन, 200 अर्बभन्दा अलिकति माथि नै छ। त्यो 200 अर्ब रुपियाँ पैसा भनेको नोबेल ब्याङ्कको मात्रै हिसाब गर्ने भए 60-70 अर्ब जति चाहिँ हुन्छ। यदि नोबेल ब्याङ्क हिजो अस्ति 1200 1400मा पनि थियो र उहाँसँग धेरै किता छ। यदि बाइब्याकको अप्सन नोबेल ब्याङ्कले वा व्यक्तिले राख्न सक्ने पनि प्रावधान बनाइदिएको भए विनोद चौधरीले यो कम्पनीको प्राइस चाहिँ 911 रुपियाँ वा 951 रुपियाँ आयो भने होइन, 1200 भएको बेला है, 1200 भएको बेला 951 रुपियाँ चाहिँ आयो भने म आफ्नै संस्थाको तर्फबाट यो कम्पनीको चाहिँ 40 लाख किता किन्छु मात्रै भन्ने घोषणा गरिदिएको भए त्यो नोबेल ब्याङ्क भन्ने चिज चाहिँ 951मा आउँदैन थियो। अर्को रह्यो, यस्तो पनि गर्न सक्छ, ल विनोद चौधरीसँग पैसा छैन, नोबेल ब्याङ्कले यो वर्ष 2 अर्ब 70 करोड रुपियाँ चाहिँ क्यास डिभिडेन्ड बाँड्यो, जुन 10% वा 11%को हिसाबले 2 अर्ब 70 करोड बाँड्यो। त्यो 2 अर्ब 70 करोडभन्दा माथि नै बाँड्यो। त्यो 2 अर्ब 70 करोड चाहिँ हामी लगानीकर्तालाई नगदको रूपमा बाँड्दैनौँ, तर 2 अर्ब 70 करोडको चाहिँ हामी सेयर किन्छौँ आफ्नै नोबेल ब्याङ्कको भनेको भए नोबेल ब्याङ्कको प्राइस 500बाट 800सम्म पुग्थ्यो। 2 अर्ब 70 करोडको त नोबेल ब्याङ्कको सेयर यो 6 महिनाभित्रमा उठाउँछ भन्ने छ नि त, उसले त घोषणा गरेको भए होइन। यी कुराहरू चाहिँ छन्। त्यसकारण नीतिहरू हाम्रा सही छैनन्। त्यो नीतिले बजारलाई बायरलाई बोलाउने हो, बायर क्रिएट गरेर आउने, बजारको बायरहरू बजारमा बायरलाई चाहिँ डोमिनेट गरेर आउने बायरहरू चाहिँ भाग्ने हुन्। र कैयौँ मान्छेहरूले हाम्रो बजार किन 60को दशकमा परिपक्व हुन सकेन, किन 60को दशकमा मानिसहरू हराए बजारमा, र 65को दशकमा किन 10-15 हजार मात्रै स्टक मार्केटमा रहे? हामी 10-15 हजार भित्रमा पर्ने मान्छे हो नि त होइन, अझै 7,000 मात्रै पऱ्यो, पछि पछि 5,000 मात्रै भयौँ हामी मान्छे। किन 5,000 भयौँ, अरू मान्छे कहाँ गए, कहाँ पलायन भयो भन्दा लगानीकर्तालाई डोमिनेट गर्ने नीति आयो। नीतिको कारण सबै मान्छेहरू चाहिँ बाहिर भए। जब लगानीकर्तालाई इजी बनाउने नीति आयो, अनलाइन आयो, जहाँ लाइन लागेर भर्नु नपर्ने अनलाइनको सिस्टम आयो, अनलाइन टिएमएस आयो, अनलाइनबाटै कनेक्ट आइपिएसहरू आए होइन, अनलाइनबाटै ब्रोकर एकाउन्टहरू खोल्ने सुविधा भयो र त्यो सँगसँगै कोभिड पनि भयो होइन। अनलाइनको सुविधा आएको बेला मान्छेको जन बढ्दै गयो, बायरहरू बढ्दै गए, बजार होइन डिमान्ड क्रिएट गर्दै गयो, बजार अगाडि बढ्यो र कोभिडले सबै घर घरमा बसेको बेला स्टकहरू चाहिँ बढ्यो। एउटा चाहिँ अचम्मको कुरा यो छ, तपाईँले हामीले बुझ्नुपर्छ, कोरोना जस्तो जहाँ मान्छेलाई मार्ने, मान्छे मार्ने, कम्पनी नचल्ने, कम्पनी चाहिँ सटर लाएर बस्नुपर्ने, भट्टा बस्नुपर्ने कम्पनी चाहिँ अनि त्यस्तो बेला चाहिँ स्टक बढ्ने। अहिले चाहिँ हाम्रो अर्थतन्त्र बिग्रेर अँध्यारो औँसीको रात पार गरेर हामी झिसमिस उज्यालोमा आएका छौँ। अब झिसमिस उज्यालोमा आएको बेला चाहिँ बजार घट्छ भन्न कसैले भन्न सक्छ त, भन्छ त? त्यो भन्नै भन्नु हुँदैन पनि होइन। त्यसकारण त्यो 2010मा 2260मा हामीले त्यो चान्स सकिएको छ, औँसी हामी कटाइसकेर आएका छौँ, हामी 18 औँसीको रात कटाएर आएका छौँ। हामी अब पूर्णिमाको जुन हेर्ने हो, पूर्णिमाको जुनमा हामी छैनौँ, हामी झलमल उज्यालोमा आइसकेका छैनौँ, हामी भर्खर झिसमिस मात्रै उज्यालो आइभएका छौँ। पूर्णिमाको जुनहरू चाहिँ बजारले देखाउँछ हेर्नुहोस् होइन, बजारले देखाउँछ। अब यो बजारमा एउटा दुईवटा हामीले बोलेका नीति जहाँ राज्यको खर्च कम हुने, राजस्व बढ्ने होइन, तथापि नेपालका अरबपतिहरूसँग नलेज त रहेछ, तर उहाँहरू पनि हामी नै धनी बन्नुपर्छ भन्ने सोच भएको मान्छे र यो बजारमा चाहिँ विदेशी लगानीकर्तालाई छिराइहाल्नु हुँदैन भन्ने सोच राखेका मानिसहरू पनि त्यति नै रहेछन् जुन नेपालका अरबपति छन्, जसले बजारलाई म चलाउँछु भनेर अनसिन रूपमा चाहिँ उहाँहरू बस्नुहुन्छ। उहाँहरूका मान्छे नै सरकारमा हुन्छन् वा सरकारका मान्छेलाई उहाँहरूले अन्डर टेबल गर्न सक्नुहुन्छ होइन। त उहाँहरूले मोटिभेट कहिले गर्नुहुन्न सरकारलाई होइन? सरकारमा बस्ने मान्छेलाई बुझाउनु पर्छ नि त, यसले यो बेनिफिट दिन्छ, यसले यो बेनिफिट दिन्छ, सर्वसाधारण मानिसको हित हुन्छ र समग्र राष्ट्रको हित हुन सक्ने स्टक मार्केटलाई बनाउन चाहिँ सकिन्थ्यो, जहाँ तपाईँहरू हामी जोडेर आउनुभएको छ, लाखौँ मान्छे बजारमा आउनुभएको छ। त्यसको लागि तपाईँहरू त सबै धन्यको पात्र हो, तपाईँहरू आउनुभएको छ र आउनुभएको तपाईँहरूले यदि पैसा स्टक मार्केटमा कमाउन सक्नु भएन भने चाहिँ बजार योभन्दा दुर्दशा चाहिँ कहिले हुँदैन। जुन बजारमा लाखौँ मान्छे, अर्थात् अहिले हामी 25 लाखभन्दा बढी मान्छेको टिएमएस चलाउँछौँ, हामी 66 लाखभन्दा बढीको हामी चाहिँ डिम्याट होल्डर छौँ, हामी लगभग 46 लाख मान्छे मेरो सेट युजर छन्। 46 लाख युजरहरू भएका व्यक्तित्वहरू जसले स्टकलाई किन्छन्, बेच्छन्, जे गर्छन्, यदि उनीहरूले केही न केही मुनाफा लिएनन् भने यो बजारबाट छोड्न सक्छन्, पलायन हुन सक्छन् होइन। त्यतिका मध्येका 90% मान्छेले चाहिँ यो पैसा यो स्टक मार्केटबाट कमाउनुपर्छ। मार्केटले कमाउनलाई पहिला कम्पनीले कमाएको चाहिँ सबैभन्दा राम्रो। हामी त मूल्य हेर्ने बानी भएको हुनाले प्राइस चाहिँ कसले पुऱ्याइरहेको छ त्यहाँ भनेर चाहिँ हामी याद चाहिँ गर्दैनौँ।
कसै न कसैले प्ले गरेर त्यस्ता कम्पनीलाई माथि पुर्याएको हुनसक्छ, त्यो फरक पार्ट हुन्। तथापि कम्पनी नै समग्र रूपमा चाहिँ फन्डामेन्टली साउन्ड भयो, रिटर्न दिन सक्ने रिटर्न बेसको कम्पनीहरू भयो भने चाहिँ सबैजना विन विन हुन्छौँ होइन, सबैजना विन विन हुन्छौँ। र यदि कम्पनी होल्ड जसले गर्न सक्छ, होल्ड गर्ने मान्छेले पनि रिटर्न पायो भने चाहिँ बेनिफिट हुन्छ। हेर्न साथीहरू, अब तपाईँहरूलाई त्यो थाहा नहुन सक्छ, त्यस कारण तपाईँले स्टक मार्केटमा मूल्य मात्रै होइन त्यसको भेल्यु पनि हेर्नुपर्छ। कहिलेकाहीँ यस्ता मूल्यहरू जीवनमा नआउन पनि सक्छन्। हामीले कैयौँ कम्पनीका प्राइस हामीले देखेका छौँ, त्यस्तो प्राइस हामीले ती कम्पनीलाई फेरि पनि देख्न सकेनौँ होइन। कैयौँ कम्पनी बजारबाट आउट हुन सक्छन्, कैयौँ कम्पनी बजारबाट फेज आउट हुन सक्छन्। मैले आउटको ठाउँमा फेज आउट भन्नुपर्छ होइन। बिजनेस सेचुरेसन हुनसक्छ, त्यसकारण बिजनेस सेचुरेसन हुन सक्ने, सरकारको आफ्ना सेयरहरू सरकारी कम्पनी सरकारी हुन सक्ने वा फेज आउट हुन सक्ने भन्दा ग्रोइङ भएको पोटेन्सियल बोकेको कम्पनीमा चाहिँ लगानी गर्नुपर्छ लगानीकर्ताले। स्टक मार्केटमा सेयर किन्नु भनेको लगानीकर्ता हुनु मात्रै होइन, सेयरको किन्दै बेच्दै गर्नु भनेको कारोबारी हो। कारोबारी भनेको ट्रेडर, लगानीकर्ता भनेको इन्भेस्टर। इन्भेस्टरको आफ्नो नर्म्सहरू छन्, त्यसको आफ्नो डिसिप्लिन र भेल्युहरू छन्। त्यसको डिसिप्लिनमा बसेर इन्भेस्टरले इन्भेस्ट गर्नुपर्छ भने ट्रेडरले आफ्नो डिसिप्लिनमा बसेर ट्रेड गर्नुपर्छ, कारोबार गर्नुपर्छ। ट्रेडरले घाटा खाने साथ आत्तिने सकिने भन्ने कुरै हुँदैन। सेयर बजार भनेको ट्रेडरले नाफा पनि गर्न सक्छ, छोटो अवधिमा घाटा पनि हुनसक्छ ट्रेड गर्ने मान्छेलाई होइन। इन्भेस्ट गर्ने मान्छेलाई लङ टर्ममा चाहिँ मुनाफा हुनैपर्छ। लङ टर्ममा मुनाफा हुन सकेन भने चाहिँ त्यस्तो लङ टर्ममा हुन सक्दैन भने उसले आफ्नो रणनीतिहरू चाहिँ चेन्ज गर्नुपर्छ। त्यस कारण त्यसको लागि पनि हाम्रा आफ्ना आफ्ना रणनीतिहरू छन्, पोलिसीहरू छन्। मार्केटमा सधैँ रहन सक्ने, सधैँ दिगो बन्न सक्ने के के हुन् ती कुरा चाहिँ हामीले थाहा पाउनुपर्छ। मलाई त यो बजारले हामी 3200 बजारले यही असार साउनमा तोड्छ भन्ने पक्षको छु मान्छे, भनेको मतलब होइन, हामी 3200 बजारको असार साउनमै तोडिसक्छ। तोडेपछि बजारले मिनिमम 3800 चाहिँ पुऱ्याउँछ वा भदौसम्मै हामीले वा असोज कार्तिकसम्म 4181 चाहिँ देख्छौँ भन्ने मेरो अनुमान हो होइन। 3800सम्म मैले त अनुमान गरेको छु। 4181 देखेर फेरि एउटा बजारले करेक्सन लिएर अर्को मोटिभ चाहिँ बजारले हाई लान्छ। त्यो हाई चाहिँ यति नै भन्न त सकिन्न, तथापि राम्रै हाई लान्छ भन्ने हो होइन। अधिकांश ब्रोकरले लास्ट इयरै बजार जतिखेर 2000बाट 3000 गए, उहाँहरूसँग छलफलमा मैले मात्रै बोलेको थिएँ, उहाँहरू सबले बजार अब आउने साउन 82को साउनमै सबैभन्दा टप लाग्छ भनिराख्नु भएको थियो। उहाँले तिनीहरू 3200 यही असोज कार्तिकमै 3200 कटेर जान्छ भन्नुभएको थियो। तर मैले यो फिबोनाचीको नम्बर हाम्रो बजारले कहिले पनि 4 वर्षमा चाहिँ टप लगाएका छैन। एउटा बुलबाट अर्को बुलको टप 4मा लगाएको छैन। पहिलो सेयर बजार 50 सालमा खुल्यो, पहिलो बुल 58 भनेको 8 वर्षमा लगायो, अर्को बुल 65 भनेको पनि 8 वर्षमा लगायो, तेस्रो बुल 73मा त्यो पनि 8 वर्षमा लगायो र चौथो बुल 78मा लगायो जुन चाहिँ 5 वर्षमा लगायो। 5 वर्षमा लगाउनुको कारण एउटा कोभिड आयो, दोस्रो हुल भनेको मानिसका समूहहरू चाहिँ छिटो धेरैभन्दा धेरै मान्छे चाहिँ बजारमा छिरे र अनलाइन सिस्टमहरू आयो। त्यसले बजारलाई 5 वर्षमा बजारले बुल लिएर आयो। अबको बुल पनि 78बाट 5 हुँदा 83मा चाहिँ ल्याइसक्छ, ठुलो बुल ल्याउँछ भन्ने मेरो अनुमान हो। कहिलेकाहीँ एक्सटेन्ड पनि हुनसक्छ पोलिसीको कारणले, नीतिको कारणले, 84को महत्त्वको कारणले हामीले त्यहाँबाट पनि बजार कहाँ जान्छ भन्ने त दिशा हामीले अहिले नै बोल्न सक्दैनौँ। हामीले 1800 2200मा बोल्न सक्यौँ, यहाँ आउँछ 3200 ब्रेक गर्न सक्दैन भनेर लास्ट इयरै बोलेको, त्यो 2584 वरिपरिबाट यहाँ हेर्छ भनेर अहिले चाहिँ हामी भन्न सक्छौँ कि हामीले चाँडै 3200 तोडेर जान सक्छ। यो तोडेर जाने बेला चाहिँ भएका छन् होइन। कम्पनीहरूका रिटर्न बेसमा त्यस्तो मजाले मजबुत भएको र ह्यान्डसम दिन सक्ने भएका कम्पनी फेरि छैनन्। तथापि त्यो बिग्रेका कुराहरू चाहिँ सुधार्दै लाने सम्भावना बढी छन् र सरकारले केही एनपिएलहरू सुधार गर्नुपर्छ भने सरकारी कोषबाट कसरी यसलाई चाहिँ लिन सकिन्छ भनेर छलफल गरिरहेको छ। यदि ब्याङ्क वित्तीय संस्थाकोले चाहिँ अलिकति माइलेज दिन सक्यो भने चाहिँ नेप्सेलाई बोक्न सक्छ। नेप्से चाहिँ दुई चारवटा कम्पनी वा एउटा दुईवटा कम्पनीमा वा एउटा दुईवटा प्लेयरले नै उठाएर म कम्पनी वाइज लिएर गएर चाहिँ बुल लगाउँछु भन्न खोज्नु भने त्यो चाहिँ दिवा सपना हो। त्यो चाहिँ एउटा दुईवटा कम्पनीमा कमाइदिन सक्नुहुन्छ, एउटा दुईवटा कम्पनीमा डुबाइदिन सक्नुहुन्छ। समग्र मार्केट चाहिँ हेल्दी चाहिँ हुँदैन, त्यसले हेल्दी करेक्सन लिँदैन, हेल्दी मान दिँदैन। अब हेल्दी रूपमा बजार चाहिँ बढ्छ। तथापि बजारभित्र भनिसकेँ, यो बजारमा मैले पढाएको छ नैतिक र अनुशासनमा यो बजार चाहिँ नैतिकवान ठाउँ होइन, अनुशासित हुने ठाउँ हो भनेको मतलब अनैतिक भनेको चाहिँ होइन। र होटेलको खाना चाहिँ शुद्ध हुन्छ र मन्दिरको प्रसाद चाहिँ पवित्र हुन्छ। स्टक मार्केट चाहिँ शुद्ध र पवित्र ठाउँ पनि होइन। यहाँ शुद्धै शुद्ध काम हुने र पवित्रै पवित्र हुने होइन। यसका केही छिद्रहरू छन्, लुपोलहरू छन्, लुपोलमा प्ले भइरहन्छ। यति कुरा राखेँ र तपाईँको केही प्रश्नहरू छन् भने अनि फेरि गफ गरौँला। धन्यवाद।